नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। बम पड्काएर ढुङ्गा फुटाउन खोज्दा कुवेतमा 6 नेपालीको मृत्यु, 2 जना घाइतेको अवस्था गम्भीर।
मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको नयाँ भाका। असार मसान्तभित्र दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने खानेपानी मन्त्रालयको दावी।
शान्ति सम्झौता गरेर जनयुद्ध समाप्त हुनबाट जोगाएको प्रचण्डको दावी। जनयुद्धको नक्कल नगर्न विप्लवलाई आग्रह, नेतृत्वले गद्दारी गरेको मोहन वैद्यको टिप्पणी।
प्रणय दिवसका लागि भारतबाट 1 करोड भन्दा बढीको गुलाब भित्र्याइयो। स्वदेशी उत्पादन नबढ्दा वर्षेनी ठूलो रकम विदेशिँदै।
र ए डिभिजन लिगमा सङ्कटा र पुलिस विजयी। जुमानुले गरे लिगमा दोस्रो ह्याट्रिक, ब्रिगेड बोइज र एपीएफले बराबरी खेले। खास खबर सुरु गरौँ कुवेतमा 6 नेपाली कामदारको मृत्यु भएको खबरबाट। कुवेतको एक ढुङ्गा खानीमा भएको दुर्घटनामा 6 जना नेपालीको ज्यान गएको छ। घाइते 3 जनाको ज्यान गएसँगै मृत्यु हुनेको संख्या बढेको हो। अल मुतला क्षेत्रको निर्माण स्थलमा नेपाली श्रमिक खाडलमै भएका बेला ढुङ्गा फुटाउन बम पड्काइएको र विस्फोटपछि ढुङ्गाको ठूलो थुप्रोले उनीहरूलाई पुरेको प्रत्यक्षदर्शीले बताएका छन्। 2 जना घाइते भएका कुवेत स्थित नेपाली दूतावासका सूचना अधिकारीले जानकारी दिएका छन्। घाइतेको अल जहारा अस्पतालमा उपचार भइरहेको छ। थुप्रै श्रमिक पुरिएको आशंका गरिएको छ। पुरिएकाहरूको उद्धार गर्ने क्रम जारी रहेकाले दुर्घटनामा मृत्यु हुने नेपाली श्रमिकको संख्या तत्काल यकिन गर्न सकिने अवस्था नभएको दूतावासले जनाएको छ। घटनामा ज्यान गुमाउने र घाइते नेपाली को को हुन् भन्ने खुलाइएको छैन। निर्माणस्थलमा कार्यरत अन्य श्रमिकले दुर्घटनास्थलको तस्बिर सामाजिक सञ्जालमा राखेपछि घटना सार्वजनिक भएको हो। यसबारे थप जानकारी दिन कुवेत स्थित नेपाली दूतावासका सूचना अधिकारी जानकी ओझा हाम्रो सम्पर्कमा हुनुहुन्छ। ओझाजी, स्वागत छ।
नमस्कार।
हजुर, यो पछिल्लो जानकारी के छ? कुवेतमा जुन घटना भयो यसको पछिल्लो जानकारी गराउनुहोस्।
रिसेन्ट अहिलेसम्मको अपडेट चाहिँ 6 जना चाहिँ मृत्युवरण गर्नुभएको छ र उहाँको चाहिँ फरेन्सिक रिपोर्ट अहिलेसम्म पनि आउन बाँकी नै छ। एन्ड हाम्रो हस्पिटलमा चाहिँ 3 जना हुनुहुन्छ, जसमा चाहिँ 2 जना नेपाली र 1 जना हाम्रो इन्डियन मुलुकका हुनुहुन्छ।
अहिले घाइतेको अवस्था चाहिँ के छ? तपाईँहरू अस्पताल पुग्नु भएको छ केही जानकारी लिनको लागि?
यस, अस्पताल पनि पुगेका छौँ। एज वेल एज उहाँहरूको चाहिँ अहिले चाहिँ अन्डर अब्जर्भेसन नै छ। ओके,
त्यहाँ कति नेपाली कामदारहरू छन् काम गर्ने, कुनै तथ्याङ्क छ?
हेलो, रिसेन्ट अपडेट्सहरूको अनुसार त कामदारहरू कति छन् भनेर लिस्टै चाहिँ छैन, बट नियरली 1000+ जति छ।
अब जुन ढुङ्गा फुटाउने क्रममा चाहिँ उनीहरूको मृत्यु भएको भनिएको छ, त्यहाँ कामदारहरूलाई सुरक्षा त्यति राम्रो छैन भन्ने यो घटनाले देखाउँछ कि देखाउँदैन? यसलाई कसरी बुझ्ने?
त्यसैले हामीले चाहिँ यहाँ मिनिस्टर अफ पब्लिक वर्क्स र minister for state for housing affairs उहाँले पनि होइन, मिनिस्टर एकदम चासो लिनुभएको छ। इफ यहाँ कसैको लापरवाहीले भएको हो भनेपछि त्यसमा पनि कारवाहीमा उहाँहरू स्योर पर्नुहुन्छ। एन्ड जुन सेफ्टी मेजरहरू अप्नाउनु पर्ने हो त्यो मध्ये त्यो भएको अथवा नभएकोमा चाहिँ हाम्रो यहाँ रिपोर्ट बनाउन चाहिँ भनिएको छ र रिपोर्टबाट चाहिँ खुलासा हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो कुवेत दूतावासकी सूचना अधिकारी जानकी ओझा। हामीलाई कुवेतमा भएको दुर्घटनाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो, जहाँ 4 नेपालीको मृत्यु भएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। बीचमा कुनै व्यवधान नआए काठमाडौँवासीको मेलम्ची पानी खाने सपना चालु आर्थिक वर्षभित्रै पुरा हुने भएको छ। खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी परियोजनाबारे श्वेतपत्र जारी गर्दै असार मसान्तसम्ममा काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने गरी काम अघि बढेको दावी गरेको छ।
सबैभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।
2074 साल चैत 7 गते खानेपानी मन्त्री बीना मगरले गरेको यो घोषणा पूरा भएको भए काठमाडौँका बासिन्दाले पोहोरको दशैंमा मेलम्चीको पानी खाइसकेका हुन्थे। मन्त्रीको आश्वासनको 2 वर्षमा मेलम्ची खानेपानी आयोजनामा धेरै परिवर्तन भयो, तर पानी काठमाडौँमा आएन। त्यसैले मन्त्री मगरले फेरि 2 वर्ष अघिकै कुरा दोहोर्याउनु भएको छ र उहाँले यो पटक चालु आर्थिक वर्ष अर्थात् असार मसान्तको नयाँ भाखा राख्नु भएको छ।
हामीले असार मसान्तभित्रमा काम छिटोभन्दा छिटो काम सम्पन्न गर्ने स्पिडमा हाम्रो मेलम्ची आयोजना, त्यसपछि गएर ठेकदार कम्पनी, त्यहाँ आबद्ध कन्सल्ट्यान्ट लगायतका समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ।
मन्त्री मगरका अनुसार असार मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउन मेलम्ची खानेपानी विकास समितिले 10वटा प्याकेज तयार पारी ठेक्का लगाएको छ। इटालियन कम्पनी सिएमसी भागेपछि 1 वर्षसम्म रोकिएको काम अब अघि बढेको छ। जटिल मानिएको सुरुङ र हेडवर्क्स निर्माणका लागि चीनको सिनो हाइड्रोसँग गत असोजमा सम्झौता भएको थियो। सम्झौतामा सुरुङतर्फ 12 महिना र हेडवर्क्स निर्माणतर्फ 15 महिनाभित्र काम सक्ने उल्लेख छ। आउँदो पुस मसान्त अर्थात् 1 वर्ष समय सीमा रहे पनि वैकल्पिक मार्ग तयार गरी असार मसान्तसम्म काठमाडौँमा पानी ल्याउने विकास समितिको तयारी छ।
हामीले चाहिँ वैकल्पिक व्यवस्था गरेर भए पनि असार मसान्तसम्म पानी ल्याउँछौँ। त वैकल्पिक व्यवस्था भन्दा मतलब त्यो एकछिन असारमा ल्याएर त्यसलाई डिस्कन्टिन्यू गर्ने होइन, त्यसलाई चाहिँ निरन्तरता दिने हिसाबले नै असार मसान्तसम्म पानी ल्याउँछौँ। मैले भने नि अस्थायी बाँध बाँधेर त्यहाँ देखाएको थिएँ मैले नक्सामा, त्यो टनेल पनि एउटा डाइभर्सन टनेल छ, अल्टरनेट डाइभर्सन टनेल, त्यहाँबाट पानी ल्याएर चाहिँ उ गर्छौँ।
सुरुङ मार्ग र हेडवर्क्स निर्माणको जिम्मा पाएको सिनो हाइड्रोको अहिलेको काम गराइले समय सीमाभन्दा अघि नै काम सक्ने लक्षण देखिएको मन्त्रालयको दावी छ।
हाम्रो त्यहाँ कार्यरत समग्र टिम भित्र बसेर बनाइएको सेड्युलको स्पिडमा काम भइराखेको छ। हामी एकदम उत्साहित छौँ भन्ने विषय म तपाईँहरूको माझमा राख्न चाहन्छु र छिटै नै हामी आयोजना सम्पन्न गरेर र हाम्रो प्रतिबद्धताहरू पुरा गर्ने हामी दृढ सङ्कल्प तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु।
कुल 31 अर्ब 36 करोड रुपियाँ लागत अनुमान गरिएको मेलम्ची खानेपानी परियोजनाको अहिलेसम्म 28 अर्ब 13 करोड रुपियाँ खर्च भइसकेको छ। त्यस्तै परियोजनाको समग्र प्रगति 95.12% छ। इटालियन कम्पनी सिएमसीले 2075 माघको अन्तिम साता निर्माणको ठेक्का तोडेपछि अनिश्चित बनेको परियोजना गत असोजबाट मात्रै अघि बढेको हो। सिएमसीले श्रमिक, आपूर्तिकर्ता, स्थानीय सब कन्ट्र्याक्टर तथा सरोकारवालालाई गर्नुपर्ने भुक्तानीको विषय पनि टुङ्गिएकाले कुनै अवरोध नहुने मन्त्रालयले विश्वास गरेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ आनन्द अधिकारी, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता गरेर जनयुद्ध समाप्त हुनबाट जोगाएको बताउनु भएको छ। 25औं जनयुद्ध दिवसमा नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको कार्यक्रममा प्रचण्डले शान्ति सम्झौता गरेर आन्दोलनसँगै नेतृत्व र कार्यकर्ताको ज्यान समेत जोगाएको बताउनुभयो। प्रचण्डका अनुसार सम्झौता नगरेको भए पेरु र श्रीलङ्कामा जस्तै माओवादी समाप्त हुने खतरा थियो।
अहिले पनि जनआन्दोलन र जनयुद्धलाई धोका दिएको भनेर प्रचण्डको आलोचना भइरहन्छ र यस्तो प्रश्न गर्नेहरू हिजो प्रचण्डलाई काँधैमा बोकेर हिँडेका सहयात्री छन्। आफूलाई त्यसो भन्ने र शङ्का गर्नेहरूले वस्तुस्थिति नबुझेको प्रचण्डको तर्क छ। आन्दोलनलाई धोका दिएको नभई बचाएको प्रचण्डको जवाफ छ।
अब हामीले हाम्रै मौलिकतामा, हाम्रै विशेषतामा शान्तिमा जानुपर्छ, अर्को उपाय छैन। योभन्दा बढी युद्ध गर्ने भन्यो भने हाम्रो चाहिँ नियति पनि पेरुको जस्तै, हाम्रो नियति पनि श्रीलङ्काको जस्तै, हाम्रो नियति पनि अरू असफल सशस्त्र विद्रोहको जस्तै हुन्छ भन्ने निष्कर्षमा हामी पुगेकै कारण यो प्रबल भएको हो।
प्रचण्डका अनुसार विश्वका विभिन्न खाले विद्रोहको अध्ययन गरेर सिद्धिने वा आन्दोलन बचाएर उपलब्धि हासिल गर्ने भन्ने मोडमा शान्ति सम्झौता गर्ने निष्कर्षमा तत्कालीन माओवादी पुगेको थियो। सही समयमा सही निर्णय गर्ने आफ्नो कदमले नै अहिलेको उपलब्धि प्राप्त भएको प्रचण्डको दावी छ।
अर्को नेतृत्व हुन्थ्यो भने, अर्को विचार हुन्थ्यो भने शान्ति प्रक्रियामा आउने कुरा सजिलो कुरा होइन थियो। समकालीन विश्वमै हेऱ्यो भने पनि थुप्रैले शान्ति प्रक्रिया मार्फत आउन खोजे तर सकेनन्। तमिलहरू निकै ठुलो विद्रोहको हिसाबले, फौजी हिसाबले उनीहरू चान्चुने चाहिँ थिएनन्, उत्कर्षमा उनीहरू रहेका थिए र शान्ति वार्तामा पनि बसेका थिए, तर सफल भएन र त्यसको बडो भयानक अवसान हुन पुग्यो।
प्रचण्डले धोका दिए, गद्दारी गरे भनेर मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा माओवादी धारका छुट्टै पार्टी क्रियाशील छन्। विप्लव समूहले सशस्त्र सङ्घर्षको तयारी समेत गरिरहेको छ। तर विप्लव समूहले आफ्नै नक्कल गरेकोले सफल नहुने प्रचण्डको निष्कर्ष छ। त्यसैले यस्तो बाटोमा नलाग्न प्रचण्डको विप्लवलाई सुझाव छ।
अनि कतिपयले रहर गर्नुहुन्छ आजभोलि फेरि त्यस्तै नक्कल गर्छौँ भनेर लाग्नु भएको छ केही साथीहरू। यो नक्कल गरेर हुने कुरा होइन। एउटा ऐतिहासिक सन्दर्भमा एउटा ऐतिहासिक विचार र नेतृत्व जनताले विकास गरेपछि हुने कुरा थियो।
12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता हुँदै शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डले आफ्ना पूर्व सहयात्री विप्लवलाई पटक पटक यस्तो सन्देश दिँदै आउनु भएको छ। तर त्यसको खासै असर परेको देखिन्न। जनयुद्ध दिवसकै दिन पनि प्रचण्डले त्यसलाई दोहोर्याउनु भएको छ। Bureau report, Himalaya television.
Nekapa क्रान्तिकारी माओवादीले मूल नेतृत्वको गद्दारीका कारण जनयुद्ध र क्रान्तिले धक्का खाएको टिप्पणी गरेको छ। जनयुद्ध दिवसका अवसरमा क्रान्तिकारी माओवादीले जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आक्रोश व्यक्त गरेको हो। तर नेपाली नयाँ जनवादी क्रान्तिले धक्का खाए पनि क्रान्तिको प्रक्रिया समाप्त नभएको उसको ठहर छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले निकालेको विज्ञप्तिमा माओवादी आन्दोलनभित्रै मूल नेतृत्वमा पैदा भएको नवसंशोधनवादी विचलन र गद्दारीका कारण जनयुद्ध र क्रान्तिको प्रक्रियाले गम्भीर धक्का खान पुगेको उल्लेख छ। वैद्यले प्रचण्डसँगै ओलीमाथि पनि कटाक्ष गर्नुभएको छ। जनयुद्ध, झापा विद्रोह र विभिन्न जनआन्दोलनमा जनताले बगाएको रगतको आहलमा टेकेर सरकारमा पुगेका नेताहरूले घरेलु प्रतिक्रियावादी सत्ताको नेतृत्व गर्दै साम्राज्यवाद र विस्तारवादको दलाली गरिरहेको वैद्यको आरोप छ। आफ्नो सिर्जनात्मक ढङ्गले नयाँ जनवादी क्रान्तिको तयारीमा जुटेको पार्टीले दावी गरेको छ।
सत्तारूढ नेकपा र माओवादी धाराका अरू पार्टीले आज 25औं जनयुद्ध दिवस मनाए। परिवर्तन भएको भन्दै धेरै व्याख्या गरे, तर जनयुद्धको उद्गम थलो रोल्पाका बासिन्दा र जनयुद्धमै लागेर पीडा भोगेकाहरू भने सपना पूरा नभएको बताउँछन्।
2052 साल फागुन 1 गते राति 10 बजे रोल्पाको होलेरी प्रहरी चौकी आक्रमण गरी तत्कालीन माओवादीले युद्धको घोषणा गर्यो। 10 वर्षे सशस्त्र युद्ध सकिएको एक दशक नागे पनि त्यो बेला देखाइएको सपना पुरा नभएको रोल्पालीको गुनासो छ।
मलाई एकदम खाना लाउन अलि अर्काको धेरै मजुरी गरेर खान म सक्ने अवस्था अब छैन। म अब 3 साल भयो हेर्नुहोस्, म घरमा बसेर अब यत्तिकै सकिन्न, अब जहाँबाट होला उतैबाट खाउँला भन्ने सोच मैले बनाएको छु। हेर्नुहोस्, अब घर गृहस्थी गरेर जोटेर खान म सक्ने छैन, तर छन त छ, 8-10 रोपनी जग्गा छ हेर्नुहोस्, छ, मैले भुटेर खाइरहेको छैन, तर भए पनि त्यसमा खेती गरेर खाने अवस्था म छैन।
माओवादीका विभिन्न समूहले 25औं वर्षगाँठ मनाइरहँदा द्वन्द्वका बेला आफन्त गुमाएका, पीडित बनाइएका र माओवादीका पूर्व लडाकुले राज्य सत्ताले माग सम्बोधन नगरेको गुनासो गरिरहेका छन्। 24 वर्षअघि बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्दै देशमा आमूल परिवर्तन ल्याउने सपना देखेका पूर्व लडाकु र कार्यकर्ता अहिले नेतृत्वसँग सन्तुष्ट छैनन्।
सबै मान्छेहरूलाई समान हिसाबले अधिकारको प्रत्यायोजन गर्ने भन्ने खालको जुन उद्देश्य थियो त्यसो हुन सकेन। यद्यपि त्यो एउटा प्रक्रियामा छ। विभिन्न यो अलिक घुमाउरो बाटोमा अहिले कम्युनिस्ट आन्दोलन घुमाउरो बाटोमा गइरहेकोले पनि अपेक्षा त गर्न सकिन्छ, तर त्यो हिजो जसरी एउटा आदर्श, एउटा मूल्य मान्यता राखिएको थियो त्यो अहिले सबै त्यही अनुसार गइरहेको छ भन्न सकिन्न, त्यो पुरा भएको छैन।
नेताको जीवनशैली फेरिए पनि पीडित जनताका समस्या भने उस्तै छन्। द्वन्द्व पीडितको छानबिन र आवश्यकता निर्धारण गर्नका लागि बनाइएको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सत्य तथ्य छानबिन गरी पीडितको आवश्यकता सम्बोधन गर्न अधिकारकर्मीको सुझाव छ।
रोल्पाली द्वन्द्व पीडितहरूका समस्याहरू गनि नसक्नुका छन् र भनि नसक्नुका छन्। तीमध्ये मृतक परिवार, बेपत्ता परिवार, घाइते अपाङ्गहरूका अलग अलग प्रकृतिका समस्या देखिन्छन्। विशेष गरी बेपत्ता परिवारका सदस्यहरू आज पनि आफ्नो बेपत्ता व्यक्ति परिवारको मान्छे फर्केर आउँछ कि आउँदैन कि, उसको अवस्था के छ भन्नेमा अन्यलतामा बाँचिरहेको अवस्था छ भने घाइते अपाङ्गहरू कतिपय अहिले पनि शरीरमा छर्रा बोकेर हिँडिरहेको अवस्था छ। मृतक परिवारहरूलाई आफ्नो परिवार मारिनुको, आफ्नो परिवारको सदस्य मारिनुको कारण थाहा छैन।
10 वर्षे द्वन्द्वका बेला रोल्पाका 161 जनाको मृत्यु भयो। 33 जना बेपत्ता छन्। 3138 निवेदन सत्य निरूपण तथा मेलमिलाप आयोगमा दर्ता भएका छन्। 126 उजुरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा छ। द्वन्द्व पीडित राहतका लागि 22,000 निवेदन परेको छ, तर अहिलेसम्म उनीहरूको घाउमा मल्लम लगाउने काम भएको छैन। हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोक्काको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्नुहुने भएको छ। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले सार्वजनिक महत्त्वको विषयमा सम्बोधन गर्ने संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले सरकारको 2 वर्ष पुगेको अवसरमा संसदबाट सम्बोधन गर्न लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। फागुन 3, 2074मा ओली दोस्रो पटक नेपालको प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। भोलि दिउँसो 2 बजे बस्ने बैठकमा सम्बोधन गर्ने कार्यसूची प्रकाशित गरेको छ। आफू प्रधानमन्त्री भएको 2 वर्षीय कार्यकालमा भएका कामको बारेमा प्रधानमन्त्री ओलीले सदनलाई जानकारी दिन लाग्नु भएको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीमाथि छानबिन गर्न माग गरेको छ। समितिमा प्राप्त उजुरीबारे कार्यदलले बुझाएको प्रतिवेदनका सम्बन्धमा छलफल गर्दै समितिले छेत्रीले प्रधान सेनापति हुँदा पदको दुरुपयोग गरेर अरबौं भ्रष्टाचार गरेको उजुरी परेको भन्दै छानबिनको माग उठेको हो।
आर्मीको भ्रष्टाचारले नेपालको लोकतन्त्र खतरामा छ, मैले बुझेको त्यो। आर्मी सुरक्षा निकाय हो कि ठेक्कापट्टा निकाय हो, त्यो हामी क्लियर गर्नु पर्यो। नेपाल आर्मी अनि सुरक्षा निकाय हो कि भोज भतेर गर्ने पार्टी प्यालेस निकाय हो या मेडिकल कलेज चलाउने निकाय हो, या अहिले स्कुल खुल्ने अहिले नयाँ नयाँ जुन आइरहेछ त्यो कुरा पनि हामी बुझ्नुपर्छ।
छेत्रीले 2060 सालको तत्कालीन द्वन्द्वमा परेकालाई पेन्सन बाहेक अन्य कुनै सेवा सुविधा नदिएको, फास्ट ट्र्याक सहित विभिन्न ठेक्कापट्टामा पनि अनियमितता गरेको भन्दै समितिले छानबिनको दायरामा ल्याउनु पर्ने सुझाव दिएको हो। समितिले छेत्रीका सम्बन्धमा सम्पत्ति शुद्धिकरण र अख्तियारलाई छानबिनका लागि निर्देशन दिन सुझाव दिएको छ। यस्तै समितिमा भर्खरै अवकाश पाएका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध पनि उजुरी परेको छ। खनालले युएईको भ्रमण गर्दा सुन तस्करसँग भेट गरेको भन्दै उजुरी परेको छ। यसबाहेक समितिमा नेपाली सेनाका अन्य विषय, नेपाल प्रहरी, रेड क्रस सोसाइटी, नागरिकता विधेयक, संघीय निजामती सम्बन्धी विधेयक, अनुसन्धान विभाग सम्बन्धी 50 भन्दा बढी उजुरी परेका छन्। समितिले 8 महिना अघि रेखा शर्मा, नवराज सिलवाल र दिलेन्द्र प्रसाद बडु सदस्य रहेको उजुरी अध्ययन कार्यदल बनाएर सुझाव दिन भनेको थियो। भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाउने प्रचलन बढेसँगै प्रेमको प्रतीकका रूपमा आदान प्रदान गरिने रातो गुलाबको खपत समेत बढ्दै गएको छ। वर्षेनी गुलाबको खपत बढ्दै गए पनि स्वदेशमै पर्याप्त उत्पादन हुन नसक्दा यसको आयातमा मात्र वर्षेनी 1 करोड रुपैयाँ भन्दा बढी रकम विदेशिने गरेको छ। प्रणय दिवस मनाउनकै लागि गएको एक सातामा मात्रै भारतबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको गुलाब भित्रिएको छ।
पछिल्ला वर्ष प्रणय दिवस मनाउने चलन बढ्दै गएसँगै प्रेम प्रतीकका रूपमा आदान प्रदान गरिने यो रातो गुलाबको खपत बढ्दै गएको छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाए अनुसार अन्य समयमा दैनिक 8000 स्टिक गुलाब फूलको माग रहने गरेकोमा प्रणय दिवसमा भने माग बढेर 2 लाख पुग्ने गरेको छ। प्रणय दिवसमा गुलाब फूलको प्रयोग समेत वर्षेनी बढ्दै गएको छ। गत वर्षको प्रणय दिवसमा करिब 1,60,000 स्टिक गुलाबको कारोबार भएकोमा यसपालि बढेर 2 लाख पुग्ने अनुमान एसोसिएसनको छ।
लगभग 2 लाख जतिको हाराहारीमा चाहिँ डिमान्ड हुने भन्ने हाम्रो एजम्सन रहेको छ। त्यसमध्येमा 60%देखि 70%सम्म चाहिँ काठमाडौँ भ्यालीभित्र खपत हुने र बाँकी चाहिँ त्योभन्दा बाहेकका जिल्ला सहरहरूमा खपत हुने अनुमान गरिएको छ।
वर्षेनी माग बढ्दै गए पनि त्यस अनुरूप स्वदेशमै गुलाबको उत्पादन भने हुन सकेको छैन। कुल मागको 25% मात्रै स्वदेशी उत्पादनले थेग्ने गरेको छ। यसकारण माग सम्बोधन गर्नकै लागि यस वर्ष भारतबाट करिब 1 करोड 20 लाख रुपियाँ बराबरको गुलाब आयात भएको छ। स्वदेशी उत्पादनले प्रणय दिवसमा मात्र होइन, अन्य समयको सामान्य माग समेत पूर्ति गर्न सकेको छैन।
अन्य समयमा समेत कुल मागको 20% आयात गर्नुपर्ने अवस्था छ। प्रतिकूल मौसम र हाइटेक प्रविधिको अभावका कारण स्वदेशमै उत्पादन नबढ्ने तर माग भने बढ्दै गएपछि आयातकै भर पर्नुपर्नेको व्यवसायीको भनाइ छ।
हिउँदा सिजनमा बढी चिसोको कारणले गर्दा उत्पादन यहाँ त्यति धेरै हुँदैन होइन, जसको कारणले गर्दाखेरि पनि हामीले आयात गर्नुपर्ने अवस्था छ। स्पेसली यो भ्यालेन्टाइन डेको लागि त अब यो जुन एकैचोटि वात्तै मागमा वृद्धि भइदिन्छ, जसको कारणले हामीले इम्पोर्ट नगरिकन हुने अवस्थै हुन्न। स्पेसली यसमा चाहिँ अब लगभग लगभग झन्डै 75%को हाराहारीमा हामीले इम्पोर्ट गर्नुपर्ने अवस्था हुन्छ र 25% चाहिँ हाम्रो आन्तरिक मागले परिपूर्ति, आन्तरिक उत्पादनले परिपूर्ति गर्ने गर्छ।
सरकारले पुष्प व्यवसायमा आत्मनिर्भर बन्ने नीति लिएको छ, तर सरकारी नीतिले पुष्प व्यवसायमा प्रोत्साहन गर्न भने सकेको छैन, जसका कारण तिहारमा सयपत्री झैँ प्रणय दिवसमा समेत गुलाबको आयात गरेर चाड मनाउनु पर्ने अवस्था छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा विनोद आचार्यको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बम पड्काएर ढुङ्गा फुटाउन खोज्दा कुवैतमा 6 नेपालीको मृत्यु, 2 जना घाइतेको अवस्था गम्भीर। मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको नयाँ भाका, असार मसान्तभित्र दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने खानेपानी मन्त्रालयको दावी। पूर्व सेनापति राजेन्द्र छेत्रीमाथि छानबिन गर्न सांसदहरूको माग, पूर्व प्रहरी महानिरीक्षक खनाल विरुद्ध पनि समितिमा उजुरी। र प्रधानमन्त्री ओलीले भोलि संसदमा सम्बोधन गर्ने सरकारका 2 वर्षको उपलब्धि जानकारी गराउने।
अब बाँकी खबर। कोरोना भाइरसका कारण चीनले नाका बन्द गरेपछि सङ्खुवासभाको भोटखोला गाउँपालिकामा खाद्यान्न अभाव भएको छ। सीमापारी रहेको चीनको चङ्गा बजारबाट दैनिक उपभोग्य वस्तु किन्दै आएका स्थानीय बासिन्दा नाका बन्द भएपछि समस्यामा परेका हुन्। भोटखोलामा 556 जनाको बसोबास छ। गाउँपालिकाको पहलमा खादबारीबाट हेलिकप्टरमा एकपटक खाद्यान्न ढुवानी गरिएको भए पनि त्यसले एक हप्ता पनि नपुग्ने भन्दै भोटखोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष तेन्जी शेर्पाले खाद्यान्न व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको छ।
चीनमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा जनवरी 19 तारिकदेखि यो चङ्गा नाका बन्द भयो। यहाँको 556 जना जनता चीनको यो चङ्गा बजारमा दैनिक उपभोग्य सामानहरू चाहिँ चङ्गा बजारमा निर्भर छन्, जसले गर्दा यो अस्ति 19 तारिकदेखि जनवरी 19 तारिकदेखि बोर्डर सिलबन्दी भएपछि यहाँ अनिकाल भयो, यहाँ भोकमरी फैल्यो, जसले गर्दाखेरि हाम्रो वाडाले एउटा निर्णय गरेर सर्वदलीय निर्णय गरेर भोटखोला गाउँपालिका मार्फत जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा पेश गरौँ। जस अनुसार खाँदबारीको बजार भाउमा 4250 केजी चामल, नुन 100 केजी अनि तेल 200 लिटर आयो, जो नेपाल सेनाको हेलिकप्टर मार्फत आयो। त्यसलाई प्रति घर 35 किलोको दरले चामल, तेल 1 लिटर, नुन 1 केजीको दरले वितरण गऱ्यौँ। यसले 2 हप्ता पनि पुग्दैन, जसले गर्दाखेरि त्यसरी नै नेपाल सरकारले फेरि खानबारीको बजार भाउमा यहाँ ढुवानी गरिदिनु हुन हिमालयन टेलिभिजन मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। नमस्कार।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेश 1 को नामाकरण प्रस्ताव तत्काल ल्याउन सरकारसँग आग्रह गरेको छ। प्रदेशसभा बैठकमा कंग्रेस संसदीय दलका उपसचेतक हिमाल कार्कीले प्रदेशको नामाकरण गर्ने विषयमा सरकार अलमलमा परेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले नेकपाका दुई अध्यक्षलाई नाम जुराएर व्हिपसहित निर्देशन दिन पनि आग्रह गर्नुभयो।
रोस्टमबाट हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु कि नेकपाका अध्यक्ष दुवै सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू र प्रचण्डज्यूलाई यो प्रदेशको नामाङ्कनको नाम जुराइदिएर भविष्यसहितको निर्देशन जारी गरेर यसै अधिवेशनबाट यो प्रदेशको नाम पाउन सक्ने प्रदेशवासीको अत्यन्तै इच्छा र आकाङ्क्षा पुरा गर्नका निमित्त पनि म यसै रोस्टमबाट उभिएर नेकपाका अध्यक्षद्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम बिनाको प्रदेश हामी कसरी रहन सक्छौँ? तर नामको बारेमा आज यो प्रस्ताव किन आएन? के अप्ठ्यारो भयो बा ज्योतिष पाइएन कि बा के भएर चाहिँ आजसम्म यो प्रदेशको नाम ल्याउनु गाह्रो भयो?
प्रदेशसभाको बैठकमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश कुसियतले प्रदेश स्तरमा फर्म दर्ता, नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था गर्न बनेको विधेयक सदनमा पेश गर्नुभयो। सामाजिक विकास मन्त्री जीव घिमिरेले प्रदेश 1 जनस्वास्थ्य सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सदनमा प्रस्तुत गर्नुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विभिन्न विषयलाई लिएर आफूहरूले सरकार र सरकारवाला निकायलाई दिएको निर्देशन पालना नभएको भन्दै आपत्ति जनाएको छ। समितिको बैठकले सरकार र अन्य सरकारवाला निकायले पनि समितिले उठाएको विषयलाई गम्भीरताका साथ नलिएको भन्दै आगामी दिनमा कडाइका साथ उपस्थित हुने जनाएको छ। समिति सभापति पवित्रा निरौला खरेलले गोर्खा सैनिक भर्ती, तारागाउँ, वाइड बडी र सीमा सुरक्षासँग सम्बन्धित विभिन्न विषयमा समितिले धेरै ताकेता गरे पनि सरकारवाला निकायबाट जानकारी नआएको बताउनुभयो।
हामीले पठाएका जुन निर्देशनहरू, विशेष गरी गोर्खा भूतपूर्व गोर्खा सैनिकहरूको समस्याका सन्दर्भमा के भयो, तारागाउँ विकास समितिका सन्दर्भमा सम्बन्धित निकायहरूलाई पनि बोलाएर छलफल पनि हामीले गऱ्यौँ र छलफल गरेर त्यसमा चाहिँ एउटा ठोस निर्णय गरिदिन समितिले एकमना एकताका साथ नै हामीले निर्देशन पठायौँ। र अहिलेसम्म चाहिँ त्यसको कुनै पनि जानकारी हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। सीमा सुरक्षाका सन्दर्भमा पनि हामीले छलफल गऱ्यौँ र समितिले गम्भीरतापूर्वक छलफल गरेर 5वटा विषयमा चाहिँ हामीले निर्देशन पठाएका हौँ र यस विषयमा पनि हामीले कुनै जानकारी प्राप्त गर्न सकेका छैनौँ।
समितिले आगामी दिनमा अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित रहने गतिविधिको अनुगमन र अध्ययनका लागि अन्तर्राष्ट्रिय हेल्प डेस्क निर्माण गर्ने पनि प्रस्ताव अगाडि ल्याएको छ। प्रत्येक समितिमा 3 जना सांसद रहने गरी समितिले पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयसँगै अन्य 7वटा क्षेत्र गरी 9वटा समूह बनाउने निर्णय गरेको हो। यी समूहले संसदीय मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका क्षेत्रमा उठ्ने र आइपर्ने विषयमा काम गर्नेछ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले झापास्थित B&C अस्पतालका सञ्चालक दुर्गा प्रसाईलाई साधारण तारिकमा रिहा गरेको छ। प्रशासनमा हाजिर भएका प्रसाईलाई बहसपछि साधारण तारिकमा रिहा गरिएको प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिनुभयो। मानहानिको मुद्दामा फरार रहेका प्रसाई आज बिहान सुटुक्क जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उपस्थित हुनुभएको थियो। प्रसाईले गत पुस 23 गते पत्रकार सम्मेलन नै गरेर आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिन चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले 20 करोड रुपैयाँ घुस अथवा 10% सेयर मागेको आरोप लगाउनु भएको थियो। प्रसाईको आरोप विरुद्ध आयोगका उपाध्यक्ष गिरीले जिल्ला अदालत भक्तपुरमा मानहानिको मुद्दा दायर गर्नुभएको थियो। अदालतले पक्राउ गरी अनुसन्धान अगाडि बढाउन आदेश दिए लगत्तै प्रसाई फरार हुनुभएको थियो। अदालतले पक्राउ गरी अनुसन्धान अगाडि बढाउन आदेश दिएपछि महानगरीय प्रहरी परिसर भक्तपुरले मिसिल तयार गरी सरकारी वकिलको कार्यालयमा पठाएपछि प्रसाई प्रशासन कार्यालयमा उपस्थित हुनुभएको थियो।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले चौधरी ग्रुपले सिजी टेलिकमको लाइसेन्स लिन अपनाउनु पर्ने पूर्व शर्त नै पालना नगरेको आरोप लगाउनु भएको छ। नियमित पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले सिजीको दावीको प्रतिवाद गर्दै सिजीले कुनै पनि पूर्व शर्त पालना नगरेको बताउनुभयो। सिजीले किनेको एसटीएम कम्पनीलाई देशका विभिन्न भागमा सञ्चार प्रवर्धनका लागि दिएको 1 अर्ब बढी अनुदान कहाँ प्रयोग भयो भनेर पनि उहाँले प्रश्न गर्नुभयो। पूर्व शर्तहरू पालना नगरी लाइसेन्स दिन नसक्ने पनि उहाँले प्रश्न पार्नुभयो। अनुदान कहाँ प्रयोग भयो भन्ने विषयमा अब आफै अध्ययन गर्ने पनि उहाँले बताउनुभयो।
उहाँहरूले 41 जिल्लामा त्यसको काम गर्नुपर्ने थियो होला, त्यस बापतको फ्रिक्वेन्सी उहाँहरूले लिनुभएको थियो होला, तर उहाँहरूले कहाँ काम गर्नुभयो 41 जिल्लामा? 534वटा गाविसमा उहाँहरूले काम गर्नुपर्ने थियो। 1068वटा उहाँहरूले पिसियुहरू स्थापना गर्नुपर्ने थियो। सरकारले ऋण लियो विश्व ब्याङ्कसित, अनि त्यो ऋण चाहिँ यो पूर्वाधार विकास गर्नको निम्ति 534वटा गाउँहरूमा खास गरी डिजास्टरको बेला, विपदको बेलामा वा साधारण बेलामा पनि नागरिकलाई सूचनाको पहुँच दिनका निम्ति, कम्युनिकेसनको पहुँच दिनका निम्ति त्यतिखेरको पैसा यो 2002, 3, 4 कतितिर गयो मलाई थाहा छैन, $1,18,65,000 अनुदान दिएको छ। तर काम के गर्नुभयो त? यी कामहरू गरिरहँदा उहाँहरूले अरू लाइसेन्सहरू, अरू प्रक्रियाहरू पार गर्न सक्नुहुन्थ्यो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर आज यति मात्रै भन्न चाहन्छु। मैले थप अध्ययन यसमा गर्ने भएको छु।
नयाँ र रचनात्मक कामलाई सरकारले सधैँ स्वागत गर्ने भन्दै उहाँले प्रक्रिया पूरा गरेर आए लाइसेन्स लिन कुनै अप्ठ्यारो नरहेको पनि बताउनुभयो। केही दिन यता यो विषयमा मन्त्री बास्कोटा र सीजेबीच वाक युद्ध चल्दै आएको छ। सरकारले 11औं तहका 3 जना डाक्टरको स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। विदा स्वीकृत नगराई आफ्नो कार्यालयमा अनुपस्थित रहेको भन्दै प्रमुख कन्सल्ट्यान्ट सर्जन डाक्टर ढुन्डीराज पौडेल, प्रमुख consultant orthopaedic surgeon doctor Rajendra Sanjel Chhetri र प्रमुख कन्सल्ट्यान्ट फिजिसियन डाक्टर विष्णु प्रसाद पौडेललाई स्वास्थ्य सेवा ऐन र नियमावली अनुसार स्वास्थ्य मन्त्रालयका सचिव मार्फत स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिवको जिम्मेवारी प्रदीप गेवालीलाई दिएको छ। डाक्टर अञ्जनी कुमार झालाई तोकिएकोमा सो अधिकार फिर्ता गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल नर्सिङ परिषदको सदस्यमा भारती भेटवाललाई मनोनित गर्ने निर्णय गरेको छ। बैठकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सदस्यमा doctor Jageshwar Gautam, doctor RP Bichha, Bhaktiman Subba, Samba Hamphe र पेम्बा लामालाई नियुक्त गरेको छ। गणपूरक संख्या नपुग्ने भन्दै कर्णाली प्रदेश सभाको आज बस्ने भनिएको बैठक 2 दिन पछाडि सारिएको छ। सूचना टाँसेर आज बस्ने भनिएको बैठक शनिबार दिउँसो 3 बजेका लागि बोलाइएको हो। जिल्ला बाहिर रहेका प्रदेश सभा सदस्यहरू उपस्थित नहुने देखिएपछि बैठक स्थगित गरिएको प्रदेश सभाका सचिव जीवन बुढाथोकीले जानकारी दिनुभयो। पर्सि बस्ने बैठकमा प्रदेश वातावरण संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बम पड्काएर ढुङ्गा फुटाउन खोज्दा कुवेतमा 6 नेपालीको मृत्यु, 2 जना घाइतेको अवस्था गम्भीर। मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको नयाँ भाका, असार मसान्तभित्र दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने खानेपानी मन्त्रालयको दावी। प्रणय दिवसका लागि भारतबाट 1 करोड भन्दा बढीको गुलाब भित्र्याइयो, स्वदेशी उत्पादन नबढ्दा वर्षेनी ठूलो रकम विदेशिँदै। र ए डिभिजन लिगमा सङ्कटारो पुलिस विजयी, जुमानुले गरे लिगमा दोस्रो ह्याट्रिक, ब्रिगेड बोइज र एपीएफले बराबरी खेले।
अब बाँकी खबर। आज विश्व रेडियो दिवस रेडियो कर्मीहरूले विभिन्न कार्यक्रम गरी मनाएका छन्। दिवसकै अवसरमा काठमाडौँमा भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्ना हक अधिकारका विषयमा जनतालाई सुसूचित गर्न नेपालमा रेडियोहरूले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। स्पेनको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, सामाजिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले सन् 2011 देखि फेब्रुअरी 13लाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। रेडियोलाई महत्त्वपूर्ण सञ्चार माध्यमको रूपमा सम्मान गर्न प्रसारक बीचको अन्तर्राष्ट्रिय समन्वय र सहयोगमा सुधार गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। विश्वमा व्यावसायिक रेडियो प्रसारण सुरु भएको 100 वर्ष भएको छ भने नेपालमा रेडियो प्रसारण सुरु भएको 69 वर्ष पुगेको छ। नेपालमा पहिलो पटक भोजपुरबाट 2003 सालमा रेडियोको प्रसारण सुरु भए पनि औपचारिक रूपमा भने 2007 साल मङ्सिर 28 गतेदेखि विराटनगरबाट प्रजातन्त्र रेडियोका नाममा रेडियो सुरु भएको मानिन्छ। सरकारी स्तरबाट 2007 साल चैत 20 गते रेडियो नेपालको स्थापना भएको थियो। 2052 सालदेखि एफएमको प्रसारण सुरु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार नेपालमा अहिले इजाजत प्राप्त एफएम रेडियोको संख्या 740 पुगेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा ध्यान केन्द्रित गर्न विज्ञहरूले प्रदेश 2 सरकारलाई सुझाव दिएका छन्। मानव विकास सूचकाङ्कमा दयनीय अवस्थामा रहेको यो प्रदेशमा शिक्षा र स्वास्थ्यको स्थिति सुधार्न सके कायापलट हुने उनीहरूको दावी छ।
सामाजिक विकास मन्त्रालय प्रदेश 2 ले गठन गरेको स्वास्थ्य कार्यदलले प्रदेश सरकारलाई स्वास्थ्य नीति 2076 को मस्यौदा हस्तान्तरण गरेको छ। मस्यौदामा प्रदेश 2 को स्वास्थ्यको अवस्था, समस्या, चुनौती र समाधानका उपाय खोजिएको छ। कार्यदलले प्रदेशका 8वटै जिल्लाका विज्ञहरूसँग छलफल गरेर तयार पारेको स्वास्थ्य क्षेत्र सुधारका लागि विशेष कार्यनीति सहित मस्यौदा प्रस्तुत गरेको हो।
अच्छा, ई जे स्वास्थ्य नीति जे प्रदेश नम्बर 2 बनेलकै, ई मुख्य उद्देश्य छलै कि जे स्वास्थ्य के जे अवस्था 2 नम्बर प्रदेश के ज़्यादा दयनीय है, खसकिदो अवस्था जकरा कहै छै, जे राष्ट्रीय मापदंड के अनुसार में सेहो बहुत कमजोर छै, एहिके केना कऽ सुधार कयल जाय, स्वास्थ्य समस्या के केना समाधान कयल जाय और कोन नीति निर्माण कयल जाय, कोन नियम कानून बनायल जाय जैसे कि स्वास्थ्य सेवा सर्वसुलभ हुए। एहि उद्देश्य के साथ ई कार्यदल गठन भेल छलैया। एहि कार्यदल अपन सलाह सुझाव सब संकलन कऽ कऽ सलाह सुझाव देलकै। आब एहिके आधार पर जेनाकि कानून सब निर्माण होतै।
प्रदेश 2 मा सर्ने रोगहरूभन्दा नसर्ने रोग क्यान्सर, मधुमेह, उच्च रक्तचाप, मुटुरोग, मानसिक रोग सहितको स्थिति भयावह रहेको र दुर्घटनाको कारण समेत अत्याधिक मृत्यु भइरहेको कार्यदलको निष्कर्ष छ। यसलाई घटाउने उपायहरू पनि कार्यदलले सुझाएको छ। मस्यौदा प्रतिवेदन बुझ्दै प्रदेश 2 सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले कानुन निर्माण गर्दा मस्यौदालाई ध्यान दिइने बताएका छन्।
र स्वास्थ्य कतिको महत्त्वपूर्ण छ यो कुरा देखियो। अहिले दिल्लीको चुनावमा जुन रिजल्ट देखाएको छ त्यो हेल्थ एजुकेसन कतिको महत्त्वपूर्ण छ, सोसियल रिफर्मका कुराहरू कति महत्त्वपूर्ण छ, विकास निर्माणका कुराहरू कति महत्त्वपूर्ण छ, त्यो कुरा देखियो।
स्वास्थ्य मन्त्री समेत रहेका सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई पनि शिक्षा र स्वास्थ्यको सुधारका लागि विशेष योजना बनाएर काम गर्न सकिए जनतामा प्रदेश सरकारको राम्रो छाप पर्ने विश्वास व्यक्त गर्नुभयो।
यो दुईवटा यस्तो चिज छ जो घर घरमा, गाउँ गाउँमा बच्चा बच्चालाई त्यो उत्साहित गर्न सक्छ, प्रफुल्लित गर्न सक्छ, तपाईँको पक्षमा ल्याउन सक्छ। तर दुर्भाग्य हो हाम्रो, हामी त्यस्तो कार्यक्रम 2 साल बित्दा पनि त्यस्ता कार्यक्रम लिएर गाउँमा पसेको छैन। खालि भाषण दिएर सर्वे भवन्तु सुखिनः भाषण दिएर हुँदैन, त्यसको लागि काम गर्नुपर्छ।
नेपालको कुल जनसङ्ख्याको करिब 20% जनसङ्ख्या प्रदेश 2 मा छ। प्रदेशको कुल प्रजनन दर राष्ट्रिय 2.3 भन्दा बढी 3.2 छ। प्रदेशमा गरिबी पनि बढी छ। औसत आयु 70.43 वर्ष छ। यी सबै सूचाङ्कहरूलाई सुधार गर्न शिक्षा र स्वास्थ्य सुधार्नुपर्ने कार्यदलको सुझाव छ। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पुरन शाहको रिपोर्ट।
नायिका महिमा सिलवाल र उहाँकी बहिनी शर्मिलाको बसको ठक्करबाट मृत्यु भएको छ। भैरवाबाट काठमाडौँका लागि छुटेको लु 2 ख 135 नम्बरको बसले काठमाडौँबाट चितवनका लागि छुटेको सिलवाल दिदी बहिनी सवार बा 98 प 7058 नम्बरको स्कुटरलाई ठक्कर दिँदा धादिङको गजुरी गाउँपालिका 2 धम्बासमा बुधबार साँझ ठक्कर दिएको थियो। चितवनको भरतपुर महानगरपालिका 13 गीतानगरकी महिमाको प्राथमिक स्वास्थ्य केन्द्र गजुरी र शर्मिलाको राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको हो। महिमाले कारबाही, अप्रिल फुल, चियर्स, दानव लगायतका चलचित्रका साथै एक दर्जन बढी म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ। बससहित चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जनाएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सम्बद्ध विद्यार्थी संगठनका अध्यक्ष पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय युवा क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाललाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले काठमाडौँको सङ्कटा क्षेत्रबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार ढकालसँगै अरू 3 जना पक्राउ परेका छन्, तर प्रहरीले उनीहरूको नाम खुलाएको छैन। पक्राउ परेका चारैजनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब आर्थिक खबर।
Brought to you by
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको शान किसान।
2 वर्षदेखि सप्तकोशी नदीमा चलिरहेको जेट बोट सेवा आजबाट बन्द भएको छ। जेट बोट सेवा सुरु भएपछि भोजपुरका दक्षिणी भाग, धनकुटा र उदयपुर क्षेत्रका सेवाग्राहीलाई तराई झर्न समस्या भएको छ। सरकारले कानुन निर्माण गरी नियमन गर्नुपर्ने, सुरक्षा प्रदान गर्नुपर्ने, भाडा दर कायम गर्न लगायतका माग गर्दै व्यवसायीहरूले अनिश्चितकालका लागि जल यातायात सेवा बन्द गराएका हुन्।
स्थानीय सबै सरोकारवाला पक्षहरू सहित राज्यको उपस्थितिमा हामीलाई सुरक्षाको ग्यारेन्टी र प्रत्याभूति गर्नु पर्यो। अर्को कुरा यसलाई नियमन गर्ने व्यवस्थित व्यवस्थापन सरकारले गर्नु पर्यो, भाडा दर निर्धारण गर्नु पर्यो र यसको चाँडोभन्दा चाँडो कानुन निर्माण गरेर हामीलाई नियमन गर्नु पर्यो। र हामी सप्तकोशी नदीमा जति पनि सञ्चालित पानी जहाजहरू छन् सबै कम्पनीले यो अहिलेको मतलब सेवा स्थगन गरेर आन्दोलनमा जानु परेको अवस्था छ।
उदयपुरको बेलका नगरपालिका र सुनसरीको बराहा नगरपालिकाको बीचमा रहेको सप्तकोशी पुलबाट भोजपुरको हलेदे र धनकुटाको सिमलेसम्म सञ्चालनमा आएको जेट बोटबाट दैनिक 500 भन्दा बढीले यात्रा गर्ने गरेका थिए। Saptakoshi tourism and water transportation र Saptakoshi tourism and water transport प्रणालीले सप्तकोशी नदीमा 4वटा जेट बोट सञ्चालनमा ल्याएका थिए। पछिल्लो समय फ्युल इन्जेक्सन FI नयाँ प्रविधिमा आएका यामाहा मोटरसाइकलप्रति ग्राहकको आकर्षण बढेको यामाहाले जनाएको छ। नयाँ प्रविधि फ्युल इन्जेक्सन सिस्टमका मोटरसाइकल वातावरण अनुकूल रहेकाले पनि ग्राहकको रोजाइमा परेको उसको दावी छ। नयाँ प्रविधि अन्तर्गतका मोटरसाइकलमा 8 प्रकारका सेन्सर हुन्छन्, जसले मोटरसाइकलमा रहेको ECU प्रोसेसरलाई बाहिरी वातावरणबारे जानकारी गराउँदछ। सेन्सरले दिएको जानकारी अनुरूप ECU प्रोसेसरले काम गर्ने र एक्युरेटरले अन्तिम परिणाम निकाल्नेछ। नयाँ प्रविधि रहेको मोटरसाइकलबाट ग्राहकले उच्च माइलेज पाउने, जुन कुनै वातावरणमा पनि सजिलै मोटरसाइकल सञ्चालन गर्न सकिने र उच्च सुरक्षा प्रत्याभूति रहने लगायतका विशेषता भएको यामाहाको दावी छ।
अब यो एफआई बाइकले त्यो कुराहरू मैले भनिहालेँ, हाम्रो इन्भाइरोमेन्टसँग ऊ कन्सट्यान्ट टचमा हुन्छ सेन्सरको थ्रु। भनेपछि यसले चाहिँ तपाईँ जुनसुकै तपाईँ एटमोस्फेरिक कन्डिसन, जुनसुकै क्लाइमेटिक कन्डिसन होइन, जुनसुकै एटिट्युडमा तपाईँ जानुभए पनि यो चाहिँ कन्सट्यान्ट टचमा हुन्छ इन्भाइरोमेन्टको। भनेपछि त्यसले त्यही अनुसारले आफूलाई मोडिफाई गर्छ र एउटा बेस्ट एफिसियन्सी दिन्छ। भन्नु मतलब तपाईँ जहाँ पनि जानुहुन्छ, जुनसुकै क्लाइमेटमा, जुनसुकै एल्टिट्युडमा जानुहुन्छ, जुनसुकै एटमोस्फेरिक कन्डिसनमा जानुहुन्छ, तपाईँले सेम पावर आउटपुट पाउनुहुन्छ। यसमा एउटा कन्सिस्टेन्ट र पावर आउटपुट पाएपछि कस्टमरले खोज्ने नै त्यही नै हो। र अर्को कुरा भनेको चाहिँ यसमा माइलेजको हिसाबले पनि, किनभने तपाईँले मैले भनिहालेँ इन्भाइरोमेन्टसँग कन्सट्यान्ट टचमा हुन्छ, केही चेन्जेसहरू आउँछ भने पनि यसले त्यही अनुसारले आफूलाई मोडिफाई गर्ने हुनाले यसले बेस्ट एफिसियन्सी, तपाईँले बेस्ट माइलेज पाउनुहुन्छ अरू बाइकको तुलनामा। अर्को कुरा यसको सेफ्टी वाइज कस्टमरले अर्को खोज्ने भनेको सेफ्टी हो। मैले भनिहालेँ यसमा विभिन्न किसिमको सेन्सरहरू जस्तै लिन एङ्गल सेन्सर, लिन एङ्गल सेन्सरले के गर्छ भने तपाईँको यदि बाइक एउटा सेफ्टी लेभलभन्दा बढी टिल्ट भइसक्यो भने यसले इन्जिनलाई चाहिँ कट अफ गरिदिन्छ, जुन फ्युल सप्लाई छ त्यसलाई कट अफ गरिदिन्छ।
अहिले FZ सिरिजका मोटरसाइकलमा यो प्रविधि रहे पनि भविष्यमा सबै मोडलका मोटरसाइकल र स्कुटरमा समेत अवलम्बन गरिने यामाहाले जनाएको छ। निजी क्षेत्रको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलले माइक्रोसफ्टको कम्युनिकेसन सोल्युसन्स अन्तर्गतका सेवाहरू नेपाली कम्पनीहरूलाई उपलब्ध गराउने भएको छ। एनसेलले माइक्रोसफ्टको कम्युनिकेसन सोल्युसन्स अन्तर्गतका क्लाउड सर्भिस र अनलाइन मिटिङ टुल लगायतका सेवाहरू नेपाली कम्पनीहरूलाई उपलब्ध गराउने भएको हो। एनसेलले विशेष गरी माइक्रोसफ्टका अफिस 365, एज्योर र टिम्स सेवा उपलब्ध गराउनेछ।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। बम पड्काएर ढुङ्गा फुटाउन खोज्दा कुवेतमा 6 नेपालीको मृत्यु, 2 जना घाइतेको अवस्था गम्भीर। पूर्व सेनापति राजेन्द्र छेत्रीमाथि छानबिन गर्न सांसदहरूको माग, पूर्व प्रहरी महानिरीक्षक खनाल विरुद्ध पनि समितिमा उजुरी। प्रधानमन्त्री ओलीले भोलि संसदमा सम्बोधन गर्ने, सरकारका 2 वर्षको उपलब्धि जानकारी गराउने। र प्रदेश एकको नामाकरण प्रस्ताव तत्काल ल्याउन विपक्षी कंग्रेसको सरकारसँग आग्रह, नेकपा नेतृत्वप्रति कटाक्ष।
अब खेलकुदका खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा नेपाल पुलिस क्लब र सङ्कटा क्लब विजयी भएका छन्। एपीएफ र ब्रिगेड बोइज क्लबले भने एक एकको बराबरी खेलेका छन्। साबिक उपविजेता सङ्कटा क्लबले बी डिभिजनमा घटुवा भइसकेको सरस्वती युथ क्लबलाई 6-2 गोलले हरायो। तर पनि सङ्कटा शीर्ष 6मा पर्न सकेन। गोलको वर्षा भएको खेलमा सङ्कटालाई जिताउन मेसौकेले 2 तथा सुभाष गुरुङ, टिकाराज गुरुङ र रोशन पहाडीले एक एक गोल गरे। एक गोल भने सङ्कटाले उपहार पाएको थियो। आजको अर्को खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले आफ्नो अन्तिम खेलमा आज फ्रेन्ड्स क्लबलाई 3-0 गोलले हराएको छ। जारी लिगमा यसअघि गोल गर्न नसकेका भेटरान स्ट्राइकर जुमानु राईले ह्याट्रिक गर्दै पुलिसलाई सहज जित दिलाएका हुन्। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको खेलको दोस्रो हाफमा पुलिसले 3 गोल गर्यो। दोस्रो हाफको सुरुवातमै हेमन्त श्रेष्ठको स्थानमा आएका वैकल्पिक खेलाडी जुमानुले मैदान प्रवेशको चौथो मिनेटमै पुलिसलाई अग्रता दिलाए। त्यसपछि खेलको 56औं र 85औं मिनेटमा जुमानुले थप 2 गोल गर्दै ह्याट्रिक पुरा गरे। जारी लिगमा उनी ह्याट्रिक गर्ने दोस्रो खेलाडी हुन्। यसअघि थ्री स्टार क्लबका सन्जोग राईले सरस्वती विरुद्ध खेलमा ह्याट्रिक गरेका थिए। जितसँगै 13 खेलबाट 20 अङ्क जोडेको पुलिसले तालिकाको 5औं स्थानमा उक्लिएको छ। फ्रेन्ड्स भने 13 खेलमा 14 अङ्क जोडेर 10औं स्थानमा छ। आजै भएको अर्को खेलमा अन्तिम समयमा सम्हालिन नसक्दा एपीएफले ब्रिगेड बोइज क्लबसँग एक एकको बराबरी खेल्दै अङ्क बाँडेको छ। पहिलो हाफको अन्तिम मिनेटमा आशिष लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाए। जारी लिगमा 9 गोल गरेका उनी सर्वाधिक गोलकर्ताको शीर्ष स्थानमा छन्। जिततर्फ अग्रसर एपीएफ खेलको इन्जुरी समयमा सम्हालिन नसक्दा बीबीसीले बराबरी गोल फर्कायो। बीबीसीका सब्स्टिच्युट खेलाडी विजय गुरुङले गोल गरेपछि खेल बराबरीमा सकिएको थियो। यो खेलसँगै एपीएफ 13 खेलबाट 9 अङ्कका साथ 12औं र समान अङ्कसहित बीबीसी 13औं स्थानमा छ। छैटौं संस्करणको Machhapuchhre bank corporate super 6 cricket प्रतियोगिता पर्सि शनिबारदेखि काठमाडौँमा हुने भएको छ। आयोजक एसएस इभेन्ट्स प्रालीले आज पत्रकार सम्मेलन गर्दै शनिबारदेखि बुधबारसम्म त्रिवी क्रिकेट मैदानमा प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। 23 कर्पोरेट टोली सम्मिलित प्रतियोगितामा सहभागी टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा प्रत्येक समूहको शीर्ष 2 टोलीले प्री क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। सहभागी सबै टोलीलाई आजै खेल सामग्री हस्तान्तरण गरिएको छ। 5 ओभरको खेल हुने प्रतियोगिताको विजेताले ट्रफी सहित गिफ्ट ह्याम्पर प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछन् भने विदागत उत्कृष्टले ट्रफी सहित गिफ्ट ह्याम्पर पाउनेछन्। प्रतियोगिताको अघिल्लो संस्करण सेन्चुरी ब्याङ्कले जितेको थियो।
अब विदेशका खबर। अस्ट्रेलियामा गत सेप्टेम्बरदेखि फैलिएको डढेलो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। डढेलोका कारण सबैभन्दा बढी प्रभावित भएको न्यू साउथ वेल्स राज्यका अग्नि नियन्त्रण अधिकारीले डढेलो पूर्ण रूपमा नियन्त्रणमा आएको बताएका हुन्। मानवीय प्रयासका बावजुद राज्यका 30 भन्दा बढी क्षेत्रमा डढेलो कायम थियो, तर 30 वर्ष यताकै सबैभन्दा भारी वर्षासँगै सम्पूर्ण क्षेत्रको आगलागी नियन्त्रणमा आएको राज्यको ग्रामीण अग्नि नियन्त्रण सेवाले जनाएको छ। पछिल्लो केही दिन यता न्यू साउथ वेल्समा भारी वर्षा भइरहेको छ। भारी वर्षासँगै न्यू साउथ वेल्समा बाढी तथा क्विन्सल्यान्डको दक्षिणी क्षेत्रमा आँधी आउन सक्ने चेतावनी पनि दिइएको छ। अस्ट्रेलियाको पूर्वी र दक्षिणी क्षेत्रमा 5 महिना भन्दा बढी समय फैलिएको डढेलोका कारण 1 करोड हेक्टर भन्दा बढी क्षेत्रफल डढेको छ। वन डढेलोमा 1 अर्ब जनावर मरेको अनुमान गरिएको छ। यस्तै 2500 भन्दा बढी घर ध्वस्त भएका छन्। देशका विभिन्न भागमा फैलिएको डढेलोको कारण कुल 33 जनाको मृत्यु भएको छ। नोभेल कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको संख्या 1355 पुगेको छ। चीनको हुवेई प्रान्तमा एकै दिन थप 242 जनाको मृत्यु भएसँगै मृतक संख्या बढेको हो। हुवेईमा पछिल्लो 24 घण्टामा मात्रै थप 242 जनाको मृत्यु भएको चिनिया अधिकारीले जनाएका छन्। त्यस्तै 14,840 जनामा संक्रमण पुष्टि भएर उपचार सुरु गरिएको स्वास्थ्य आयोगले उल्लेख गरेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOले कोरोना महामारी अन्त्यका बारे अहिले नै बोल्न उपयुक्त नहुने बताएको छ। WHOले चीनमा संक्रमित हुनेहरूमा कमी आएको भए पनि यसको अन्त्यबारे अनुमान गर्न अहिले निकै छिटो हुने बताएको हो। यो प्रकोप अझै पनि जुनसुकै दिशामा जान सक्ने WHO को भनाइ छ। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints,
आज राति र भोलि देशका पहाडी भागमा आंशिक बदली रही बाँकी ठाउँमा सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:43 उदाउने सूर्य साँझ 5:54 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। बम पड्काएर ढुङ्गा फुटाउन खोज्दा कुवेतमा 6 नेपालीको मृत्यु, 2 जना घाइतेको अवस्था गम्भीर।
मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको नयाँ भाका। असार मसान्तभित्र दैनिक 17 करोड लिटर पानी आपूर्ति गर्ने खानेपानी मन्त्रालयको दावी।
शान्ति सम्झौता गरेर जनयुद्ध समाप्त हुनबाट जोगाएको प्रचण्डको दावी। जनयुद्धको नक्कल नगर्न विप्लवलाई आग्रह, नेतृत्वले गद्दारी गरेको मोहन वैद्यको टिप्पणी।
प्रणय दिवसका लागि भारतबाट 1 करोड भन्दा बढीको गुलाब भित्र्याइयो। स्वदेशी उत्पादन नबढ्दा वर्षेनी ठूलो रकम विदेशिँदै।
र ए डिभिजन लिगमा सङ्कटा र पुलिस विजयी, जुमानुले गरे लिगमा दोस्रो ह्याट्रिक, ब्रिगेड बोइज र एपीएफले बराबरी खेले। हवस् त, खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।
नमस्ते।